यहूदा इस्करियोतलाई यीशु ख्रीष्ट आफैले छान्नु भएको हो। 12 जना चेलाहरूमध्ये एकदमै एक्टिभ चेला ऊ थियो। यीशु ख्रीष्टसँग सँगै हिँड्यो, सुसमाचार सुनायो, बप्तिस्मा दियो, सबै कुरा गर्यो उसले। उसले सबै यीशु ख्रीष्टले गरेको अचम्मको काम आफ्नै आँखाले देख्यो। 5000 जनालाई खुवाउँदै गर्दाखेरि त्यो रोटी माछा मजाले खायो। वचन नसुनेकोले उसले यीशुलाई धोका दिएको होइन। उसले हरेक यीशुले डाँडाको उपदेशदेखि लिएर डुङ्गामा बसेर दिएको उपदेशदेखि लिएर सबै उसले सुनेको थियो। वचन नसुनेको कुरा होइन। तपाईँ र मैले पनि वचन त्यो कमी छैन हामीसँग, सबै सुनेको छौँ हामीले वचनहरू, सबै मिरेकलहरू हामीले देखेका छौँ यीशुको। तपाईँ र मेरो जीवनमा चङ्गाइहरू पनि यीशु ख्रीष्टले गर्नुभएको छ। त्यसले पुग्दैन यीशु ख्रीष्टलाई चिन्नको लागि। हरेक कुराहरू जुन कुरा चाहिँ यीशु ख्रीष्टलाई चिन्न र देख्नको लागि एउटा भौतिक रूपमा, एउटा साइकोलोजिकली, लजिकल्ली अनुभव गर्नुपर्ने थियो, यहूदा इस्करियोतीले सबै कुरा अनुभव गरेको थियो। तर स्टिल अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि नि, उसले यीशु ख्रीष्टमा परमेश्वरलाई देख्न सकेन, चिन्न सकेन। अझै भन्ने हो भने त यहूदा इस्करियोतीले त धर्मगुरुहरूभन्दा बढी यीशु ख्रीष्टलाई चिनेको थियो, किनभने ऊ त सँगसँगै हिँडेको थियो। उसको आफ्नो आँखाले यीशुको चरित्रलाई देखेको थियो, यीशुले भनेको के हो, गरेको के हो। धेरैपल्ट त के हुन्छ, विश्वासीहरू भन्ने त मजाले राम्रो राम्रो कुराहरू हामी भन्छौँ अरूहरूलाई काउन्सेलिङ दिँदा, अरूहरूलाई सम्झाउँदाखेरि, तर गर्ने बेलामा आफ्नो जीवन फरक हुन्छ। अनि जब त्यो व्यक्तिसँग तपाईँ सङ्गत गर्नुहुन्छ, 2 दिनमै थाहा पाइहाल्नुहुन्छ यो व्यक्ति कस्तो रहेछ। ओ भन्दा त निकै अगाडिबाट पुलपिटबाट त भयङ्कर प्रचार गरेको थियो, अहिले मान्छे त फेरि उस्तै रहेछ त, ऊ पनि प्रचार गर्दा त यीशु जस्तो गरेको थियो, भरे त व्यवहार त यहूदा इस्करियोतीको भन्दा पनि खतम रहेछ भनेर तपाईँलाई थाहा भइहाल्छ। तर यहूदा इस्करियोती यीशुसँग हिँड्दाखेरि यीशु ख्रीष्टको वचन र उहाँको जीवन कस्तो थियो, बलिदान दिनु यीशु ख्रीष्टले कस्तो बलिदान दिनुहुन्थ्यो, प्रेम गर्नु उहाँले कसरी प्रेम गर्नुहुन्थ्यो, क्षमा दिनु उहाँले कसरी क्षमा दिनुहुन्थ्यो, सबै यहूदा इस्करियोतीलाई थाहा थियो। तर यहूदा इस्करियोतीले यीशु ख्रीष्टलाई चिन्न सकेन। रहस्य कहाँ छ भन्दाखेरि यूहन्ना 12:4-6 मा हामी पढ्छौँ। तर उहाँका चेलाहरू मध्ये एकजना अर्थात् उहाँलाई पक्राउ गर्न खोज्ने यहूदा इस्करियोतीले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुने थियो। तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन। उसको स्टेटमेन्टमा तपाईँले गडबडी देख्नुहुन्छ। भन्दा त धर्मी, एकदम गरिब दुखीलाई हेल्प गर्ने, राम्रो भन्नु त सजिलो छ, च्यारिटी गर्नु, तर कुन मोटिभेसनबाट भन्दैछ, उसको के हो हृदय चाहिँ बुझ्नुपर्छ। बाइबलले के भन्दैछ त यहाँ भन्दाखेरि, उसले त्यो गरिब दुखीलाई माया लागेर दया राखेर भनेको होइन। उसले परमेश्वरलाई नचिनेर, यदि उसले यीशुलाई चिनेको भए उसको मुखबाट त्यो निस्किन्थेन। उसको हृदय चाहिँ ठिक थिएन। यसले के प्रमाणित हुन्छ भन्दाखेरि ऊ यीशु ख्रीष्टसँग हिँडेको, सेवकाई गर्नु हिँडेको, कहिले पनि यीशु ख्रीष्टलाई चिन्नको लागि हिँडेकै थिएन। ऊ उसको इन्ट्रेस्ट यीशु ख्रीष्ट थिएन। आज पनि मण्डलीमा सबैजना सेवकाई गर्नुको लागि हिँड्दैन। म प्रभु तपाईँको सेवा गर्छु, तपाईँको धार्मिकता र राज्यको खोजी गर्छु भनेर धेरैभन्दा धेरै विश्वासीहरूले सेवकाई गर्दैन। देख्दा त त्यस्तै देख्छ, एकदम सेवा गरेको जस्तो। तर बाइबलले के भन्छ भन्दाखेरि नि, उसले उसलाई माया गरेर दया देखाउनुको लागि उसको हृदयमा दया भरेर गरेको होइन। किन चाहिँ गरेको रहेछ त? किनकि त्यो चोर थियो र पैसाको थैली त्यसले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। यीशुको लागि ऊ हिँड्दिएको अथवा यीशुलाई चिन्नको लागि, परमेश्वरको धार्मिकताको खोजी गर्न, परमेश्वरको राज्यको खोजी गर्न होइन रहेछ। ऊ कहिले पनि यीशुको चेला थिएन रहेछ। उसले कहिले पनि यीशुलाई चिन्नु खोजेको थिएन रहेछ। उसको हृदय कहिले पनि यीशुतिर थिएन रहेछ। उसको हृदय चाहिँ अर्कैतिर थिएछ। हामीले सोच्दाखेरि त बिचरा यहूदा इस्करियोती त पऱ्यो नि यो प्लानमा, तर ऊ परेको होइन, उसले रोजेको। बाइबलले भन्छ सबैजनाको लागि राम्रो योजना छ। किन हामी राम्रो योजनामा चाहिँ नपर्ने? झुकेर पनि किन गलतै योजनामा मात्रै पर्ने, होइन र? चोइस त हाम्रो हो। सदुकी फरिसीलाई घोक्राएर परमेश्वरले तिमीहरूले षड्यन्त्र रच्नु भनेको होइन, उनीहरूले छानेको हो। उनीहरूको हृदय के प्रति छ त्यसले नै उनीहरू कतातिर दगुर्छ भन्ने निर्णय गर्छ। तपाईँको र मेरो हृदय चाहिँ अरू कुरामा छ भने र प्रभु तपाईँ मेरो घरमा आउनुहोस् भनेर आशा गर्दै हुनुहुन्छ भने प्रभु कहिले पनि आउनुहुन्न। प्रभु तपाईँको हृदयमा, तपाईँको घरमा आउनु चाहनुहुन्छ भने तपाईँको हृदय पनि प्रभुकै पछि हुनुपर्छ। हरेक एक्सनले के हो खोजी, हृदय केमा छ? किनभने जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। धन भएको ठाउँमा, मन भएको ठाउँमा निन्द्रा लाग्दैन। तर परमेश्वर चाहिँ हाम्रो धन हो भनेर हामीले बुझेका छैनौँ र हाम्रो मन चाहिँ परमेश्वरतिर लगाएका छैनौँ भने परमेश्वरको जे जे कुरा आउँछ तपाईँलाई निन्द्रा लाग्छ, अल्छी लाग्छ, बोरिङ लाग्छ, इन्ट्रेस्टिङ लाग्दैन। अनन्त जीवन यही हो कि तपाईँले पठाउनु भएको तपाईँको पुत्र र परमेश्वरलाई चिनुन् भनेर अघि हामीले यूहन्नाको 17:3 मा हामीले पढेका छौँ। सो हामीले यो कुरालाई अलिकति निकै नै सिरियसली लिनुपर्ने हुन्छ। यहूदा इस्करियोतीलाई उसको जीवनमा भएको कुनै पनि घटनाले प्रभु येशू ख्रीष्टको सबै कुराले फरक पारेन।
किन फरक पारेन भन्दाखेरि, किनभने उसले परप्रभु येशू ख्रीष्टको लागि ऊ हिँडेको थिएन, ऊ धन सम्पत्तिको लागि आफ्नै एजेन्डा बोकेर ऊ हिँडिराखेको थियो। अनि त्यस्तो कुराहरू चाहिँ लुकेर बस्दैन। जुन कुरा तपाईँ गुप्तमा गर्नुहुन्छ, परमेश्वरले एक दिन त्यो कुरालाई बाहिर निकाल्नुहुन्छ। तपाईँ गुप्तमा राम्रो हुनुहुन्छ, दाउद जस्तै एउटा आराधक हुनुहुन्छ भने एक दिन तपाईँलाई सिंहासनमा परमेश्वरले के गर्नुहुन्छ? निकाल्नुहुन्छ। तर तपाईँ पापी अवस्थामा हुनुहुन्छ भने पनि बाइबलले भन्छ, the sin will find you out. पापले तिमीलाई खोजी निकाल्छ। तपाईँ लुकेर बस्नु सक्नुहुन्न। उसलाई लाग्दै थियो म गुप्तमा गर्दैछु, सबैले हेर्दा त मलाई मिनिस्ट्री गरेको हो, यीशुसँग सँगै हिँडेको, ठुल्ठुलो कन्फरेन्स गरेको, 5,000 20,000को बिचमा कन्फरेन्स गरिराखेको थियो यीशु ख्रीष्टले, ठुल्ठुलो कन्फरेन्स गरेको भनेर सोच्छ, एकदम सेवक हुँ, धर्मी हुँ भनेर सोचिराखेको थियो। मान्छेले सायद देखेको पनि थिएन, तर एक दिन ऊ के हो भन्ने कुरा चाहिँ समयले बतायो। तपाईँ र म पनि आज त्यो खालको हृदय लिएर सेवकाई गर्दैछौँ, त्यो खालको हृदय लिएर मण्डली आउँदैछौँ, त्यो खालको हृदय लिएर हामी प्रभुको सेवा गरेको जस्तै गर्दैछौँ भने चाहिँ समयले दुधका दुध पानीका पानी बनाइदिन्छ। जिन्दगीभरि सेवा गरेर प्रभुको पछि लागेर के हालत भयो उसको? किन उसले प्रभुलाई चिन्न सकेन? किन उसले प्रभुलाई बुझ्न सकेन? उसले अलिकति पनि म प्रभुलाई चिन्न चाहन्छु भनेर कोसिस गरेको भए सायद प्रभुले उसको हृदयलाई खोलिदिनुहुन्थ्यो, प्रभुलाई उसले चिन्न सक्थ्यो। पत्रुसलाई हेर्नुहोस् न, बिचरा ऊ पनि पापी थियो, ऊ झन् उसले त यहूदा इस्करियोतीभन्दा अगाडि नै कतिपल्ट इन्कार गरिसकेको थियो। तर घिनलाग्दो अलिकति धोकेबाज टाइपको नेचर अथवा अलिकति रिसा नेचर भए तापनि पत्रुसको हृदयभित्र चाहिँ म मेरो प्रभुलाई चिन्न चाहन्छु भन्ने थियो। उसले फिजिकल्ली उसको आफ्नो शक्तिबाट प्रभुलाई प्रेम गर्थ्यो, उसको खोजी चाहिँ प्रभु नै हुनुहुन्थ्यो। त्यो भएर त्यस्तो पाप गरेको भए तापनि, त्यसरी प्रभुलाई इन्कार गरेको भए पनि पत्रुसले यीशु ख्रीष्टलाई चिन्न सकेर ऊ चाहिँ बिग्रेर गएन, ऊ चाहिँ बाँच्यो र उसको जीवनबाट शक्तिशाली काम प्रभुले गर्नुभयो। तर यहूदा इस्करियोती चाहिँ जिन्दगीभरि यीशु ख्रीष्टसँग त्यत्रो वर्ष यीशु ख्रीष्टसँग हिँडेर कहिले पनि उसको हृदयले यीशु ख्रीष्टलाई म चिन्न चाहन्छु, उहाँलाई म मेरो प्रभु बनाउन चाहन्छु भनेर खोजेन। आज धेरै विश्वासीहरू त्यस्तै हो, एक्ज्याक्टली यही हो स्टोरी। हाम्रो हृदयले कतैबाट झुक्केर पनि म प्रभु तपाईँलाई प्रेम गर्नु चाहन्छु, म तपाईँलाई खोज्छु, मेरो इन्ट्रेस्ट चाहिँ, मेरो फोकस, मेरो हृदय चाहिँ म तपाईँतिर लगाउन चाहन्छु भनेर हामी भन्दैनौँ। अनि जबसम्म तपाईँले त्यसरी भन्नुहुन्न, परमेश्वरले आफैलाई त्यस्तो व्यक्तिहरूमा प्रकट गर्न चाहनुहुन्न। अनि यसले के प्रमाणित हुन्छ भन्दाखेरि चाहिँ, त्यही कारण मण्डलीमा हामीले जतिसुकै शक्तिशाली वचन ल्याउँ, जतिसुकै आँखा खोल्ने वचन ल्याउँ, मण्डलीमा जतिसुकै मिरेकल होस्, तपाईँको शरीरमा नै चङ्गाइ किन नहोस्, तपाईँ 40औँ वर्ष मण्डली किन नआएको होस्, तपाईँलाई फरकै पर्दैन। तपाईँ चाहिँ मण्डली चाहिँ प्रभुको लागि आउनु भएको होइन भने चाहिँ यहाँबाट दिएको वचनले के पनि फरक पर्दैन तपाईँलाई, तपाईँले कहिले पनि बुझ्नुहुन्न। अनि बाइबलले के पनि भन्छ भन्दाखेरि यीशु ख्रीष्टले त्यस्तो व्यक्तिहरूलाई वचन बुझ्न पनि दिनुहुन्न। जुन व्यक्तिले यीशु ख्रीष्टतिर इन्ट्रेस्टेड छैन, जुन व्यक्ति यीशु ख्रीष्टलाई म चिन्छु भनेर उसको इच्छा र उसको योजना छैन, उसको उद्देश्य चाहिँ यीशु ख्रीष्टलाई चिन्ने होइन नि, तपाईँले आएर यहाँ एकदमै भयङ्कर वचन सुन्नुभयो भने तपाईँको दिमागमा त्यो छिर्दैन। त्यही भएर यीशु ख्रीष्टले चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ उखानहरूमा भन्नुहुन्थ्यो भनेर बाइबलले भन्छ। कस्तो व्यक्तिलाई भन्नुहोस् त? जुन व्यक्तिहरूलाई यीशुको केही मतलबै थिएन, जुन व्यक्तिहरू चाहिँ खाना खानु मात्रै आउँथ्यो, जुन व्यक्तिहरू चाहिँ चङ्गाइ पाउनु मात्रै आउँथ्यो, जुन व्यक्तिहरूले चाहिँ त्यो दाखरस पानीबाट बनाएको खाएको पनि थियो, जुन व्यक्तिहरूले चाहिँ त्यो माछा र रोटी खाएको पनि थियो, तर उनीहरू भोलिपल्ट पनि आए कन्फरेन्समा यीशुलाई भेट्नको लागि होइन। आज पनि खाना खानु पाउँछ, दिनभरि कन्फरेन्स गर्यो, पेटभर खाना खानु पाउँछ, दाखरस खानु पाउँछ, चङ्गाइ हुनु पाउँछ भन्ने हिसाबले आयो। कहिले पनि यीशुलाई चिन्ने हिसाबले उहाँतिर आकर्षित भएर आएन। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ यीशु ख्रीष्टले उहाँको वचन उनीहरूको दिमागमा नछिरोस्। सुँगुरहरूलाई मोती किन दिने? को सुँगुरहरू? जसले प्रभु यीशु ख्रीष्टलाई चाहँदैन, जसको खोजी चाहिँ परमेश्वर होइन, खाना हो, पैसा हो, मिनिस्ट्री हो, चङ्गाइ हो, भविष्यको सुरक्षा हो, प्रतिज्ञाहरू हो, तर जो हुनुपर्ने उहाँ चाहिँ होइन। आफैलाई एकपल्ट रिअलाइन गर्नुहोस्। हामी सबैजना आफ्नो हृदयलाई एकपल्ट फेरि पनि रिअलाइन गरौँ, रिडाइरेक्ट गरौँ। हामी के को लागि मण्डली आएका छौँ र हामी अहिलेसम्म किन विश्वासी नै छौँ भन्ने कुरालाई। होइन भने कुनै पनि वचनले तपाईँलाई परिवर्तन गर्नेवाला छैन। यीशुले धेरैजनालाई सुसमाचार सुनायो, धेरैजनाले प्रभुलाई ग्रहण गरेन। कसले सुसमाचार सुनायो अरे? यीशु आफैले, परमेश्वरले। त्यस्तो पनि हुन्छ होला र? अहिले त यहाँनिर धेरैपल्ट त कम्प्लेन के हुन्छ भन्दाखेरि, ए यो वक्ता त अलिकति अभिषिक्त नै छैन हौ, यो वक्ताको वचनले त मेरो जीवनमा केही कामै भएन, यो वर्सिप लिडर त अलिकति स्पिरिचुअल छैन, उसले गरेको आराधनाले त मेरो जीवनमा केही काम भएन। म तपाईँहरूलाई भनिदिउँ, यीशु ख्रीष्टले वचन दिँदा त काम नहुँदो रहेछ, भनेपछि समस्या चाहिँ कतातिर हो? यीशु ख्रीष्ट अभिषिक्त नभएको हो, यीशु ख्रीष्ट अलिक आत्मिक हुनुहुन्न रहेछ भनेर भन्नुहुन्छ भने त फेरि यीशु ख्रीष्ट त बिहानदेखि बेलुकासम्म प्रार्थना गरिराख्नुहुन्थ्यो। नबुझ्नेहरूले पनि बुझ्थ्यो, उहाँ परमेश्वर भनेर नचिनेकोहरूलाई पनि थाहा हुन्छ उहाँ कतिको आत्मिक हुनुहुन्छ भनेर। किनभने अचम्मको कामहरू गर्नुहुन्थ्यो, कस्तो प्रोफाउन्ड जिन्दगीमा कहिले नसिकेको शिक्षाहरू उहाँले दिनुहुन्थ्यो, बिहान बेलुका प्रार्थना गर्नुहुन्थ्यो। देखिने हिसाबले पनि यीशु ख्रीष्टमा आत्मिक कुराको केही समस्या थिएन। तर कसरी त्यो व्यक्तिहरूले यीशु ख्रीष्टलाई चिन्न सकेन? कसरी त्यो डाँडामा उपदेश दिँदै गर्दाखेरि धेरैजनाले यीशु ख्रीष्टलाई ग्रहण गर्न सकेन? त्यो भएर जतिसुकै शक्तिशाली वचन आओस्, जतिसुकै अभिषेक भएको मण्डली होस्, तपाईँको खोजी चाहिँ यदि यीशु होइन भने त्यो मण्डलीमा तपाईँ छिर्नुहुन्छ, फर्किनुहुन्छ, त्यति नै हो। त्यो भएर प्रचारकहरूलाई दोष दिन छोड्नुहोस्, वर्सिप लिडरहरूलाई दोष दिन छोड्नुहोस्, वचनलाई दोष दिन हामीले छोडौँ, आफैतिर हेरौँ।